हिन्दूको धर्मको बारेमा के व्याख्या गर्नु र, होइन? तैपनि मलाई मन नलागेको कुरो के छ भने धर्म नहुने मान्छेसँग आफ्नो भन्ने केही हुँदैन। धर्म नहुने मान्छेसँग आफ्नो भन्ने केही हुँदैन। धर्म नहुने मान्छेसँग के हुन्छ? उसँग जाँड हुन्छ, रक्सी हुन्छ, चोर हुन्छ, डाका हुन्छ, मुद्दा मामलो हुन्छ, झैझगडा हुन्छ, बलात्कार हुन्छ धर्म नहुने मान्छेसँग। तर धर्म हुने मान्छेसँग त्यो केही हुन सक्दैन। किनभने भैँसीलाई गोरुलाई डोरीले बाँध्छ भने मान्छेले बाँध्ने धर्म नै हो। धर्म सम्झिने मान्छेले आफ्नो भन्ने अब त्यो केही नराम्रो कामहरू केही गर्नु सक्दैन। त्यस कारणले पनि हामी धर्मको मार्गमा हिँड्नुपर्छ मलाई जस्तो लाग्छ। त्यस कारणले आज हामी मान्छेसँग किन हुन्छौँ? मान्छे धेरै स्वार्थी हुन्छ। अहिले मान्छेले धर्म किन छोड्दै जान्छ, किन छोडे हिन्दूइजम भने मान्छे धेरै स्वार्थीको कारणले धर्म छोड्दै हिँडेछ। ऊ मन्दिरमा जान्छ, त्यो स्वार्थी मान्छे मन्दिरमा जान्छ, 5 रुपियाँ पैसा चढाउँछ, 5 करोड माग्छ उसले, होइन? तर त्यो 5 करोड त्यो दिने सम्भवै छ, आउने सम्भवै छैन। ल देउता छैन, देउतै छैन, अनि त्यो 5 करोड कहाँबाट दिनु सक्छ? मान्छेले त दिनु सक्दैन, मान्छेले दिनु सक्दैन, देउताले कहाँबाट दिन्छ 5 करोड? हो, त्यो 5 करोड नदिएसम्म देउता छैन, धर्म छैन भन्ने कुरा लाग्छ। हो, त्यस कारणले हामी 5 करोड माग्नु के दिन सही त्यस्तो हुन्छ। मान्छे एकजना मान्छे हाजमका केस काट्नु गएछ कि एकजना मान्छे, त्यो हाजमले केस काट्दैछ, त्यो मान्छेलाई कहाँ छ धर्म, कहाँ छ देउता भनेर त्यो केस काट्ने मान्छेले दिउँसो सुनाएछ। केस काटिसक्यो, ऊ पैसा सैसा दिएर ऊ गयो। बाटोमा जाँदै एउटा मान्छे लट्टा, एउटा जवान, एउटा पागल मान्छे, दारी पनि यहाँ यहाँ परेको, केस यहाँ यहाँ परेको मान्छे भेट्यो। अनि ऊ फेरि त्यहाँबाट फरक्क फर्केर त्यही हाजमका गए। गइसकेपछि उसले भने, कहाँ छ यहाँ हाजम, कहाँ छ यहाँ केस काट्ने मान्छे, कहीँ छैन भनेर। म त यही छु नि, भर्खर तिमी काटेर गएको होइन केस भनेर भन्यो। होइन, यहाँ हाजम भएको केस काट्ने मान्छे भएको भए एउटा पागलको त्यत्रो दारी खुलेको छ, दारी लामो लामो भएको छ, केस लामो भएको छ, हाजम भएको भए त्यो दारी काटिदिएन थिएन भनेर भन्यो। होइन, यहाँ नआएपछि मैले कहाँबाट काटिदिन्छु भनेर भन्यो। हो, तपाईँले पनि देउता छैन भन्यो, देउता कहाँ जानु नि, देउताको माग्नु, देउताको पुकार गर्नु, अनि मात्रै अब पाउँछ त देउताले दिएको कुरा भनेर त्यो उसले जवाब दियो कि। हो, त्यस कारणले देउताले पनि अब तपाईँ हामी प्रत्येक दिन भगवान्को एउटा सेवा गऱ्यो भने अवश्य एक दिन फल मिल्छ। फेरि अहिलेको जुनीमा नपरे, अहिले गरेको हामीले दान धर्म तीर्थ भनेको त फेरि अहिलेको जुनीले हो नि त। तब हामीले गरेको दान धर्म तीर्थ त सबै पछिल्लोको लागि भगाएर पार्ने काम हो। त्यस कारणले त्यो एउटा व्याख्या चाहिँ तर हामीले गाउँ गाउँमा जानुपर्छ। आज यो महत्त्वपूर्ण मान्छे व्यक्तित्वहरूको जम्मा भएको छ। आज यो हिन्दू महासङ्घ नेपालको अधिवेशन, जिल्लाको अधिवेशनमा एउटा सङ्ख्यात्मक मान्छे जम्मा नभए पनि एउटा गुणात्मक मान्छे चाहिँ जम्मा भएको देखाएको छु मैले। हो, एकजना पुरेशसँग, एकजना पण्डितसँग हजारौँ मान्छे उहाँको पछि हुन्छ। तर यो बढीले सक्रिय रूपले काम गर्नु पर्यो। आज बन्ने समिति, आज बन्ने समितिले एउटा सिन्धुपाल्चोक जिल्लालाई हिन्दू माया गर्नु सकोस् भन्ने कामना पनि म दिन चाहन्छु। हो, त्यस कारणले आज हामी अर्को धर्म पनि विरोध गर्दैछौँ। धर्म एउटै हो सबैको, किनभने मान्ने तरिका मात्र फरक हो जस्तो लाग्छ। आज हिन्दूले भन्छ ब्रह्मा विष्णु महेश्वर, बुद्धिस्टले भन्छ छेबु लुगु टुल्कु, क्रिस्चियनले भन्छ पिता पुत्र पवित्र। सबैको त्यही तिनै हो त हो, तर मान्ने तरिका मात्र फरक हो जस्तो मलाई लाग्छ। किनभने हिजो मेयर हुने बेलामा, दसैँमा टिका लगाउने बेलामा कुनैले रक्सीको भाँडो यत्रो लिएर मलाई टिका लगाउन आएको थिएँ, कुनैले दहीको ठेकी लिएर टिका लगाउन आएको थिएँ, कुनैले फाल्गुन लिएर आएको थिएँ। त्यो आफ्नो मान्ने तरिका चाहिँ छुट्टै छुट्टै हुन्छ। त्यस कारणले पनि हामीले अरूको विरोध पनि गर्नु, क्रिस्चियनहरूले जसरी अरूको धर्म चाहिँ सैतान भनेर चाहिँ अथवा भन्नु होइन, उनलाई पनि सम्मान गर्नुपर्छ, बुद्धिस्टले पनि सम्मान गर्नुपर्छ, हिन्दूले पनि सम्मान गर्नुपर्छ। हो, त्यस कारणले म एउटा तामाङको छोरा भए पनि मलाई हिन्दू धर्मप्रति अति विश्वास लाग्छ र त्यसरी म पनि हिन्दूवादी जस्तो हो। त्यस कारणले धर्म एउटा फेरि तब म के पनि भन्छु भने तब हाम्रो घरमा आमा बुवा छ भने तर त्यो धेरै धर्ममा लुप्त हुनु पर्दैन जस्तो लाग्छ। तर आमा बुवा नै ब्रह्मा पनि आमा बुवा हो, विष्णु पनि आमा बुवा हो, महेश्वर पनि तपाईँहरूको आमा बुवा नै हो। आमा बुवा हुने मान्छेले पनि धर्म सेवा गर्यो भने त्यसले पनि पछि मिल्छ भन्ने चाहना गर्दै फेरि पनि भन्छु, यो आजको एउटा अधिवेशनले उच्च स्तरको एउटा सिन्धुपाल्चोक।